के परिवर्तन गर्न आवश्यक थिएन? हाम्रो देशको प्रधानमन्त्री तपाईँको 36 वर्षको, गृहमन्त्री तपाईँको हाम्रो 39 वर्षको, हेर्नुहोस् बीबी कोइराला 34 वर्षमा पार्टी सभापति बन्नु, यिनीहरूसँग गगन थापा मिलेर जानु, ती 111 जनालाई तपाईँको सेन्ट्रल कमिटीमा राखेर तपाईँको महाधिवेशन जानु, यो दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्, गगन थापाले यस्तो खालको गतिविधि नगरे पनि हुन्छ। उहाँको वरिपरि रहेका जो जति मानिसहरू थिए ती मानिसहरूले त तपाईँको शेरबहादुर देउवाको बखान त गाउने नै भए। शशाङ्क कोइरालालाई एउटा पात्रको रूपमा बनाइएर बार्गेनिङ गरेर समानान्तर गतिविधिहरू गरेका छन्। विशेष गरी नेपाली काङ्ग्रेसभित्र चाहिँ तपाईँको 65 वर्ष नभइकन युवा नेता हुने भएन। हेर्नुहोस्, पावरमा रहँदा नै यी फाइलहरूलाई चाहिँ तपाईँको डिसमिस गर्नुपर्छ, फाइलहरू चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सबैलाई चाहिँ एक किसिमले पेन्डिङमा डिसमिस नै गर्नुपर्छ भन्ने सोचमा उहाँहरू हुनुहुन्छ। त्यसमा चाहिँ तपाईँको विस्फोट भएको हेर्नुहोस्, काङ्ग्रेसको प्रधानमन्त्रीको तपाईँको एडभाइजर टिममा पनि तपाईँको डिपेन्ड हुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्रीभद्र पण्डित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
धेरै खालका राजनीतिक प्रसङ्गहरू चलेका छन् देशमा। अहिले चर्चा शेरबहादुर देउवाको छ, पूर्व प्रधानमन्त्री, जो जेनजी आन्दोलनको नराम्रो दपेटा बेहोरेर उहाँ बाहिरिनु भयो र अहिले आउने कुरा चाहिँ फेरि यो चाहिँ एउटा पर्व हो है भने जस्तो गरी एउटा पंक्तिले यसलाई यो विषय बनाइराखेको छ। र किन यस्तो भएको छ, देउवाजी किन यसरी बाहिर जानुभयो, अहिले आउँदा यो खालको शक्ति प्रदर्शनको आशय नेपाली काङ्ग्रेसको किन देखिएको छ? काङ्ग्रेस जसरी आफ्नो पार्टी जीवनलाई अगाडि बढाउन खोजिराखेको छ, देउवा, काङ्ग्रेस, गगन, काङ्ग्रेस अनि अदालत, त्यस्तो खालको त्रिकोणात्मक अवस्थामा नेपाली काङ्ग्रेसको राजनीति जीवन, पार्टी जीवन आइपुगेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ र यो के भएको हो, काङ्ग्रेस कता जाँदैछ?
अब विशेष गरी अब तपाईँले भनेको कुरा लास्ट इयर अब 2082 भाद्र 23-24 को जेनजी मुभमेन्ट लगतै मुलुकमा जुन एउटा राजनीतिक एउटा दुर्घटना घट्यो, आम नागरिकहरूको जुन एउटा राजनीतिक दलका केही नेताहरू सत्तामा मात्रै दोहोरिरहने, सत्तामा केही एउटा शक्तिले मात्रै सरकारको चाहिँ आरोहण गरिराख्ने जुन एउटा प्रवृत्ति र एउटा ट्रेन्ड मुलुक व्याप्त रूपबाट जुन भ्रष्टाचारबाट चाहिँ लिप्त भएर जुन खालका परिस्थितिहरू मुलुकमा निर्माण भएर भाद्र 23-24 गतेको जुन एउटा मुलुकमा क्षति भयो, जुन एउटा परिवर्तन भयो, त्यो परिवर्तन भए पश्चात शेरबहादुर देउवा विशेष गरी उहाँको परिवारमा जुन खालको जुन एउटा घर, एउटा सार्वजनिक सम्पत्तिहरूको पनि एउटा चाहिँ तपाईँको क्षति भयो, विशेष गरी व्यक्तिगत सम्पत्तिका पनि क्षति भए र साङ्घातिक तपाईँको हमलाहरू पनि भए होइन। अब यसलाई विशेष गरी त्यो नहुनु पर्ने थियो, ठुलो दुर्घटना घट्यो होइन। त्यो प्रति तपाईँ हामीले पनि एक किसिमले एउटा तपाईँ हामीले हाम्रो पनि दुःख व्यक्त छ होइन। तर के भने अब नेपालको राजनीति जुन तवरबाट जुन एउटा सुशासनको पाटोमा र आम नेपाली जनताको एउटा जनतालाई सर्भिस दिनुपर्ने पाटोमा मुलुकका पुराना राजनीतिक दलहरू हिँड्नुपर्ने थियो, त्यो हिँड्न हिँडेकै कारणले गर्दा त्यस्तो खालका घटनाहरू घटेको हो। विशेष गरी तपाईँले मलाई जोड्न खोजेको कुरा शेरबहादुर देउवा अहिले आउने जुन सन्दर्भको कुराहरू लास्ट इयर त्यो खालको दुर्घटना घटिसके पछाडि एउटा खालको तपाईँको चाहिँ एउटा मनोविज्ञान उहाँमा पनि एउटा गिर्यो होइन। र पार्टीभित्र यो किसिमले धेरै अगाडिदेखि पार्टीमा तपाईँको आवाजहरू उठेका पनि थिए। एउटा नेतृत्व हस्तान्तरण पुस्तान्तरण अति भयो, यसले गर्दा यो नेतृत्वबाट अब कुनै पनि हालतमा मुलुक चाहिँ अगाडि बढ्न सक्दैन भन्ने खालका कुराहरू तपाईँको निस्केका थिए। विशेष गरी सबै दलहरूमा त्यो भित्र पनि नेपाली काङ्ग्रेसभित्र धेरै चाहिँ तपाईँको ती आवाजहरू निस्केका थिए। त्यसले गर्दा भाद्र 23-24 गतेको जुन मुभमेन्ट पछाडि तपाईँलाई पनि लाग्न सक्छ होला के परिवर्तन गर्न आवश्यक थिएन कि तपाईँको त्यो शक्ति लिएर तपाईँको चाहिँ जुन एउटा अन्तरिम सरकार बनिसकेपछि निर्वाचन तोकिसके पछाडि फागुन 21 को निर्वाचन तोकिसके पछाडि तपाईँको चाहिँ के तपाईँको काङ्ग्रेस चाहिँ तपाईँको के भन्दाखेरि नेतृत्व परिवर्तन गरेर जानुपर्ने आवश्यकता थिएन। त्यही नेतृत्वलाई तपाईँको राखेर तपाईँको जाँदाखेरि आम नेपाली जनताको यो खालको तपाईँको जनमत आयो, त्यही अझ यो यही खालको जनमत आउँथ्यो त? यावत किसिमका प्रश्नहरू तपाईँ हाम्रा अगाडि उब्जिन सक्छन्। त्यसले गर्दा आम पार्टीका कार्यकर्ताहरूको भावना, त्यस पछाडि आम नेपाली जनताको भावना कुन रूपमा तपाईँको चाहिँ एउटा अगाडि बढेको थियो, जनतामा कस्ता किसिमका फ्रस्ट्रेसनबाट ती खालका सार्वजनिक सम्पत्तिमाथि प्रहार गरियो, व्यक्तिगत तपाईँको चाहिँ के भन्दाखेरि एउटा देउवा दम्पतिमाथि पनि तपाईँको साङ्घातिक हमला गरियो, यावत किसिमबाट त्यो एउटा मनोविज्ञान, कार्यकर्ताको मनोविज्ञान, एउटा तपाईँको चाहिँ के भन्दाखेरि आम नेपाली जनताको मनोविज्ञान बाट जुन एउटा फ्रस्ट्रेसनको जुन एउटा जन्म त्योबाट पनि हामीले बुझ्न सक्छौँ हेर्नुहोस् होइन। त्यसले गर्दा काङ्ग्रेस चाहिँ बाध्यतावश काङ्ग्रेस एउटा विशेष परिस्थितिमा विशेष।
यस अवस्थामा पार्टी मुलुक एउटा सङ्कट, अब सङ्कटपूर्ण अवस्थामा र पार्टीको नेतृत्व सङ्कटपूर्ण अवस्थामा भएको बेलामा पार्टीभित्र चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ पार्टीको विधानमै एक किसिमले विशेष महाधिवेशनको व्यवस्था राखिएको थियो हेर्नुहोस् है। त्यसले गर्दा त्यो 17(2) को जुन धारा छ त्यो धारा चाहिँ तपाईँको त्यो प्रयोजनका निमित्त गरिएको हेर्नुहोस्। त्यसले गर्दा त्यो प्रयोजनलाई आधार मानेर 40% तपाईँको महाधिवेशन प्रतिनिधिहरूको जुन आवाज थियो त्यसलाई गरेर 54% महाधिवेशन प्रतिनिधिहरूले 3 महिना अगाडि नै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रस्ताव पेश गरेका थिए र बाध्यतावश तपाईँको त्यसलाई हामी धेरै अझै अगाडि बढ्न सक्छौँ है, लम्बेतान हुन सक्छ। त्यसले गर्दा म तपाईँलाई टेक्निकल पार्टमा जान्छु। त्यसले गर्दा गगन थापा चाहिँ तपाईँको पार्टीको सभापतिमा निर्वाचित भएर आइसके पछाडि र मुलुक एउटा निर्वाचनमा गयो, निर्वाचनमा गइसके पछाडि जे काङ्ग्रेसको जुन 38 सिट आयो र राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको के भन्दाखेरि 182 सहित तपाईँको दुई तिहाई हाराहारीको जनमत प्राप्त गर्यो हेर्नुहोस्। मुलुक जुन एउटा रफ्तारमा जुन एउटा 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 सेन्टिमेन्ट, जुन एउटा जनमत तपाईँको काङ्ग्रेसको आउनुपर्ने थियो त्यो जनमत आउन सकेन भन्ने खालको कुराहरू पनि होला एक किसिमले। अहिले काङ्ग्रेसका तपाईँको अपोजिसनमा रहेका संस्थापन इतर पक्षका मान्छेहरूलाई त्यो खालको होला हेर्नुहोस्। तर के भने काङ्ग्रेस अहिले बरु तपाईँको प्रतिपक्षमा जुन आफ्नो स्थान आएको छ यो स्थानमा काङ्ग्रेसले संसद र तपाईँको सडकमा आम नेपाली नागरिकका अगाडि हेर्नुहोस् है, हामी आफूबाट आफ्ना नेतृत्वबाट भएका कमी कमजोरीहरूलाई हेर्नुहोस् है, यो कमी कमजोरी नेतृत्वबाट भयो भनेर तपाईँको के भन्दा त्यसमा जान सक्छ, आफ्ना कतिपय कुराहरूलाई करेक्सन गरेर जान सक्छ। तर के भने र विभिन्न करप्सनका इस्युहरूमा देखिएका कुराहरूमा चाहे आफ्नै पार्टीभित्रको कार्यकर्ता चाहे जो को होस् त्यस्तो त्यो मान्छे कानुनी रूपबाट कारबाहीको तपाईँको भागीदारी बढ्नुपर्छ भनेर काङ्ग्रेसले बारम्बार त्यो भनेकै कुरा हो हेर्नुहोस् है। अब अहिले जहाँसम्म लाग्छ शेरबहादुर देउवालाई आउने कुराहरूमा विदेशबाट आउने कुरा एक वर्ष अगाडि उहाँ चाहिँ जानुभयो निर्वाचनमा पनि उहाँले चाहिँ के भन्दाखेरि चाहिँ उहाँ एक किसिमले निर्वाचनमा पनि भोट उहाँले हाल्नु भएन हेर्नुहोस् है, उहाँको परिवार मताधिकारमा पनि उहाँहरू चाहिँ उपस्थित हुनु भएन हेर्नुहोस् है। यो घटनाक्रमहरू थिए। भइसके पछाडि बारम्बार तपाईँको पार्टीको एउटा पोजिसनमा र सरकारको एउटा पोजिसनमा रहेका र करप्सन र विभिन्न खालका कुराहरूमा एउटा यो दुई तिहाई हाराहारीको जनमत आइसकेपछि एउटा त्रास र एउटा तपाईँको डरमा केही पार्टीभित्रका मान्छेहरूलाई चाहिँ एउटा डर र त्रास छ हेर्नुहोस् है। त्यसले गर्दा त्यो एउटा नेटवर्क शेरबहादुर देउवाको हिजोको पार्टी जुन संस्थापन अवस्थामा 10 वर्षसम्म उहाँ पार्टी सभापति हुँदा उहाँहरूले उहाँको वरिपरि रहेका जो जति मानिसहरू थिए ती मानिसहरूले त तपाईँको शेरबहादुर देउवाको बखान त गाउने नै भयो हेर्नुहोस्। तर हामीले स्वतन्त्र निष्पक्ष तरिकाबाट हामीले भन्दा पार्टी एउटा बीपी कोइरालाको एउटा विचार सिद्धान्त आदर्शमा पार्टी हिँड्नु पर्यो। पार्टी एउटा तपाईँको के भने विधानमा तपाईँको चाहिँ के भन्दाखेरि अडिग भएर विधान र तपाईँको चाहिँ के भन्दाखेरि ऐन नियम र सिस्टमलाई टेकेर पार्टी हिँड्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँ हाम्रो कुरा हो हेर्नुहोस् होइन। त्यो पार्टीभित्रबाट आफ्नो एउटा अभिष्ट पुरा हुन, आफ्नो एउटा चाहिँ तपाईँको के भन्दा आफ्नो एउटा इच्छा पुरा गर्नका निमित्त पार्टीका तपाईँको विधानलाई मान्दिनँ, तपाईँको नियमलाई मान्दिनँ, नियमलाई मान्दिनँ र मै नै हुँ भनेर तपाईँको के भन्दाखेरि एक किसिमले एउटा जङ्गली शैली, एउटा जङ्गली प्रवृत्ति चाहिँ भन्नुहोस् न एक किसिमले आजको यो दुनियाँमा त्यो खालको प्रवृत्ति देखाउनु, एउटा मुढेबलको प्रवृत्ति देखाउनु त्यो अत्यन्त तपाईँको दुःखद कुरा हो हेर्नुहोस् होइन। पार्टीभित्र अहिले त्यस्ता खालका कुराहरू तपाईँको त्यो भइरहेको छ होइन। एक किसिमले इतर पक्षले के भन्दा विभिन्न खालका बार्गेनिङ गरेर समानान्तर गतिविधिहरू गरेका छन्। 29, 30, 31 गते नै तपाईँको के भन्दाखेरि चाहिँ एक किसिमले शशाङ्क कोइरालालाई एउटा पात्रको रूपमा बनाइएर इतर पक्षले एउटा राष्ट्रिय सम्मेलनको आह्वान पनि गरेको छ हेर्नुहोस्। अब यो हामीले हेर्दाखेरि विशेष गरी बीपी कोइरालाका तपाईँको पुत्र होइन डाक्टर शशाङ्क कोइराला अथवा पार्टीको लामो एउटा लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा गणेशमान सिंहका तपाईँको पुत्र चाहिँ एक किसिमले चाहिँ के भन्दाखेरि प्रकाशमान सिंह, त्यस पछाडि विमलेन्द्र निधि होइन महेन्द्रनाथ निधिका छोरा अथवा डाक्टर शेखर कोइराला अथवा पूर्णबहादुर खड्काहरू जसको तपाईँको नेपालको प्रजातान्त्रिक आन्दोलनमा एउटा योगदान, लोकतान्त्रिक आन्दोलनमा योगदान, जसले जेल नेल गरेर एउटा के भन्दाखेरि मुलुकलाई एउटा सुशासन र एउटा गतिमा एउटा प्रजातान्त्रिक सोचमा एउटा आर्थिक रूपबाट चाहिँ मुलुकमा एउटा रूपान्तरण गरेर अगाडि जानुपर्छ, एउटा देश एउटा लगानी मैत्री वातावरण बनाउनुपर्छ, देशमा एउटा रोजगार तपाईँको एउटा वातावरणहरू तयार बनाउनुपर्छ भनेर एउटा योगदान गरेका मान्छेहरू आज एकाएक पार्टीको ऐन नियम विधान र तपाईँको प्रक्रियालाई नमानिकन मै नै सबै कुरा हुँ, हामीले के भन्दा अर्कोलाई मान्दिनँ भनेर तपाईँको संस्थापन पक्ष गगन थापालाई तपाईँको नमानिकन एउटा जबरजस्ती किसिमले जुन एउटा समानान्तर गतिविधि गर्दै जानु यो अत्यन्त तपाईँको दुःखदपूर्ण अवस्था हो हेर्नुहोस् होइन। अब यसले विशेष गरी तपाईँको गगनले धेरै तपाईँको चाहिँ के भन्दाखेरि लचकता तपाईँको चाहिँ एउटा फ्लेक्सिबल एउटा सोचहरू पनि उनले अपनाए, विभिन्न चरणमा वार्ताहरू पनि भयो। त्यसले गर्दा त्यो चाहिँ एउटा सहजीकरणको अवस्था चाहिँ तपाईँको निस्किन सकेको छैन। हेर्नुहोस् है, जहाँसम्म लाग्छ तपाईँ हामीलाई पनि हेर्दाखेरि नेपालको एउटा प्रजातान्त्रिक आन्दोलन, ठुलो पार्टी, एउटा पुरानो पार्टी, प्रजातन्त्रको लागि लडेको होइन। अब काङ्ग्रेस विशेष गरी एक हुनुपर्छ भन्ने कुरा तपाईँ हाम्रो कुरा पनि हो। काङ्ग्रेस चाहिँ तपाईँको कमजोर हुँदा प्रजातन्त्र कमजोर हुन्छ होइन, देशी विदेशी शक्तिहरूको एउटा चाहिँ के भन्दाखेरि मुलुकको एउटा आक्रमणमा पर्न सक्छ भन्ने खालका कुरा तपाईँ हाम्रो कुरा हो। हेर्नुहोस्, तर के भने अहिलेको अवस्था हेर्दाखेरि यी पुराना मान्छे जो छन् यिनीहरूले जुन तवरबाट जुन एउटा रवैयाका ढङ्गबाट चाहिँ के भन्दाखेरि पार्टीको एउटा चाहिँ समानान्तर गतिविधि गरिरहेछन्। अब यिनीहरूसँग गगन थापा मिलेर जानु यिनीहरूलाई पनि लिएर आएर फेरि तपाईँको मिलाउनु, ती 111 जनालाई तपाईँको सेन्ट्रल कमिटीमा राखेर तपाईँको महाधिवेशन जाने यो दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्, गगन थापाले यस्तो खालको गतिविधि नगरे पनि हुन्छ। हेर्नुहोस् होइन, अब जुन एउटा आफ्नो चाहिँ महाधिवेशनको तिथि तोकिएको छ यथावत रूपबाट भाद्र 1 गतेबाट जुन नियमित प्रक्रियाबाट असोजको तपाईँको 16, 17, 18 गते तपाईँको राष्ट्रिय महाधिवेशन तोकिएको छ। अब त्यही जुन एउटा तपाईँको रुटिन, जुन एउटा सेड्युल छ त्यो सेड्युलमै टेकेर काङ्ग्रेस चाहिँ संस्थापन पक्ष हिँडोस् होइन। आम काङ्ग्रेसका कार्यकर्ताहरू जो अद्यावधिक तपाईँको एक्टिभ मेम्बरहरू गरे त्यसलाई नै अगाडि राखेर जान आवश्यक देखिन्छ। हेर्नुहोस् होइन, अब शेरबहादुर देउवाको एउटा चाहिँ तपाईँको हाइहाई गरेर अब तपाईँको के भन्दाखेरि उहाँको एउटा आन्दोलनको एउटा योगदान छ होइन, नेपालको प्रजातान्त्रिक आन्दोलनमा सबै कुरामा हामीले शेरबहादुर देउवालाई एउटा सम्मान गर्छौँ। हेरौँ, तर सम्मान चाहिँ तपाईँको अब कुन अवस्थासम्म कुन हदसम्म भन्ने मात्रै कुरा हो कि सर। हेर्नुहोस् होइन, त्यसले गर्दा अहिले जुन खालको गतिविधि भएको छ, एउटा पूर्व प्रधानमन्त्री आउने जाने यी क्रमहरू तपाईँको भइरहन्छन्। हेर्नुहोस्, त्यसलाई एकदम ठुलो चाडपर्वको बेला झैँ एकदम ठुलो गरेर तपाईँको त्यसलाई प्रचार प्रसार गर्नुपर्ने आवश्यक पनि छैन। हेर्नुहोस् होइन, अब त्यसमा विशेष गरी तपाईँको चाहिँ के भन्दाखेरि अब हामीले कतिपय कुराहरू चाहिँ के हुन्छन् भन्नुला भने अब पार्टीका कार्यकर्ता हुन्, पार्टीका कार्यकर्ताले उहाँका समर्थक मान्छेहरूले गर्ने स्वाभाविक कुरा होला होइन। अब त्यो त्यसलाई चाहिँ अब हामीले अन्यथा लिने कुरा पनि भएन। तर के भने जुन रूपबाट तपाईँको यसको बढाइ चढाइ गरेर जुन ढङ्गबाट तपाईँको प्रचार प्रसार गरिएको छ, यो चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ जुन एउटा त्यो के भन्दाखेरि एउटा राष्ट्रिय सम्मेलन भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ होइन, यो चाहिँ के भन्दाखेरि चाहिँ 27, 28 के कति 29, 30, 31, अब त्यसैको लागि उहाँहरूले गर्नुभयो होला होइन। तर अब मेन संस्थापन पक्षको कुरा भन्नुहुन्छ भने त्यसलाई त्यो ढङ्गबाट संस्थापन पक्षले त्यसलाई त्यो रूपबाट सोचेको पनि छैन होइन। काङ्ग्रेस चाहिँ जुन चाहिँ तपाईँको सानेपाको काङ्ग्रेस हो, सानेपाको काङ्ग्रेसले गगन थापाले जुन चाहिँ के भन्दाखेरि भाद्र 1 गतेबाट जुन एउटा तपाईँको पार्टीको महाधिवेशनको सेड्युल निस्केको छ, अघि पनि मैले भने त्यही सेड्युल अनुसार तपाईँको के भन्दाखेरि महाधिवेशनका गतिविधिहरू ग्रासरुटदेखि तपाईँको क्षेत्र, तपाईँको चाहिँ प्रदेश, स्थानीय निकायहरू सबै ठाउँमा त्यो ढङ्गबाट तपाईँको के भन्दाखेरि चाहिँ जिल्ला हुँदै चाहिँ अगाडि बढ्न आवश्यक छ। हेर्नुहोस् होइन, अब अरू खालका कुराहरू अब फ्लेक्सिबल बनेर एक किसिमले महाधिवेशनमा एउटा एक्टिभ मेम्बरमा अद्यावधिक गरेर अझै पनि एक दुई हप्ता तपाईँको के भन्दाखेरि सेड्युल चेन्ज गर्न सकिने खालको अवस्था सिर्जित भयो भने होइन, ती सबै मान्छेले अद्यावधिक एक्टिभ मेम्बर गर्ने समय मागे भने गगन थापाले त्यसलाई स्वीकार गरेर अगाडि बढ्दा हुन्छ। एक दुई हप्तामा तपाईँको बढाउने घटाउने त्यसले खासै अर्थ राख्दैन। अन्य खालका कुराहरूमा गगन थापाले आफ्नो कमजोरीलाई कमजोर एउटा विधानलाई तपाईँको मान्दा मान्दै त्यसमा पनि तपाईँको कमजोरी ठानेर उनले गरे भने यो दुर्भाग्यपूर्ण हुन्छ। हेर्नु
ठ्याक्कै तपाईँलाई यहाँ रोकेर बडा स्पष्टसँगले सरले विषय राख्नुभयो, रोचक पनि भयो यो कुराकानी जस्तो लाग्छ मलाई। किनभने अब यो जुन खालको परिवेश तपाईँले चित्रण गर्नुभयो, विश्लेषण गर्नुभयो, यसमा अदालत किन जोडिएको हो? यो अदालतको प्रसङ्ग किन अदालतले त्यस्तो खालको एउटा निर्णय लिइराखेको छ? एक। दोस्रो कुरा, यसले अब अहिलेको संस्थापन र इतर पक्ष भन्ने कुरा जुन आइरहेछ, अब गगन फर्केर फेरि देउवाकै नेतृत्वको महामन्त्री बन्ने कुरा त पक्कै पनि सुहाउँदिलो कुरा होइन भन्ने कुरा स्वतः अनुमान गर्न सकिन्छ। त्यत्रो पार्टीको देशको आवश्यकता अनुरूप उनी पार्टीलाई यो नेतृत्व र यो निर्णय लिएर अगाडि बढ्न सकिरहेको अवस्थामा फेरि इतर पक्षले जुन खालको अभ्यास गरिराखेको छ, यी कुरा हेर्ने हो भने अब कसरी मिल्छ त काङ्ग्रेस? के काङ्ग्रेस अब पूर्णतः विभाजनको बाटोमा गएको हो? शशाङ्कहरू देउवाहरू पार्टी विभाजन गर्नतिर उन्मुख भएका हुन् या यसमा मिल्ने सम्भावना छ अझै बाँकी छ? त्यस्तो के छ सम्भावना?
होइन, तपाईँले भनेको कुरामा विशेष गरी कुरा चाहिँ के हो भन्नुला भने अघि नै मैले तपाईँलाई पनि भनेको थिएँ, विशेष परिस्थितिमा विशेष महाधिवेशन, मुलुक एउटा सङ्कट र नेतृत्व सङ्कटपूर्ण अवस्थामा, पार्टी सङ्कटपूर्ण अवस्थामा भएको बेलामा विशेष गरी विशेष महाधिवेशन राख्ने, नेतृत्व परिवर्तनको लागि विशेष महाधिवेशन राख्ने भनेर पार्टीकै तपाईँको विधानमा त्यो खालको कुरा तपाईँको चाहिँ के भन्दाखेरि क्लियर गरेर राखेको कुरा हेर्नुहोस्। पार्टीको तपाईँको चाहिँ एउटा विधान बनाएको है, त्यो नेपाली काङ्ग्रेसको विधान हो। त्यो विधानको तपाईँको 17(2) धारामा स्पष्ट रूपले विशेष परिस्थितिमा विशेष महाधिवेशन 40% महाधिवेशन प्रतिनिधि भनेर राखिसकेको कुरा हो हेर्नुहोस्। अब त्यही नै तपाईँको मेन वैधानिक पाटो चाहिँ तपाईँको त्यो हो हेर्नुहोस् होइन। अब मिल्ने पाटै भनेको तपाईँको के भन्दाखेरि हामीबाट कतिपय कुराहरू त्यसलाई टेक्निकली कुरामा हेर्नुहोस् है, बाहिर अब सबैसँग तपाईँको त्यसलाई एकदम कस्तो भन्दाखेरि एकदम हामीबाट कमी कमजोरी भयो यो त्यो भन्नुपर्ने आवश्यक छैन। तर के भने पार्टीको एउटा विधान र एउटा नीति नियमलाई टेकेर उहाँहरू जानुभयो। कतिपय कुराहरूमा हाम्रो पक्षबाट पनि कमी कमजोरी भयो, हामीले त्यसलाई स्वीकार गर्न सकेनौँ। यसले गर्दा उहाँहरूले पार्टीको विधानलाई नै चाहिँ के भन्दाखेरि आत्मसात गरेर गएको हो। हामीमा कतिपय कमी कमजोरीहरू देखियो त्यो बेलामा भनेर त्यसलाई आत्मसात गरेर जानु नै तपाईँको इतर पक्षको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा त्यसलाई फेरि आत्मसमर्पण अन्य खालको कुरा होइन हेर्नु।
बिचमा टिकट पनि लिएका हुन् नि, फेरि चुनाव लडेका हुन्।
बिचमा चुनाव टिकट लिएर चुनाव लड्या हुन्, त्यसमा तपाईँको एउटा चाहिँ समानुपातिकमा शेरबहादुर देउवाले साइन गरे, अर्कोतिर प्रत्यक्षमा तपाईँको चाहिँ गगन थापाले साइन गरे हेर्नु, दुइटै कुरा छ नि त त्यसमा प्यारलाली छ नि त हो। यसले गर्दा अहिले तपाईँले भनेको कुरामा चाहिँ के छ भन्दाखेरि बिचमा यस्ता खालका कुराहरू भइसके पछाडि अब के भने विधानलाई टेकेर यो खालको कुरा हो भएको हो भने विधानमै छ भने त तपाईँको के भन्दाखेरि त्यसमा आत्मसमीक्षा पुनर्मूल्याङ्कन यावत कुराहरू गरेर काङ्ग्रेस एक भएर जान आवश्यक देखिन्छ हेर्नुहोस्, त्यही नै कुरा हो होइन। अब तपाईँले अदालतको पाटो चाहिँ विशेष गरी तपाईँको कस्तो भन्नुला भने त्यो एउटा विशेष गरी अब कस्तो भन्दाखेरि उहाँहरूले इलेक्सन कमिसनमा एउटा खालको अवस्था उहाँहरूले चाहिँ त्यसलाई चाहिँ रिट दायर गर्नुभयो हेर्नुहोस्। इलेक्सन कमिसनले निर्वाचनको बेलामा विशेष गरी त्यो संसारले सबैले त्यो देखा, तपाईँ हामीले पनि देखाएको छौँ, संसारले सबैले देखाएका छन्। 54% महाधिवेशन प्रतिनिधिहरूले तपाईँको के भन्दाखेरि साइन गरेर त्यत्रो चाहिँ तपाईँको के भन्दा भृकुटी मण्डप 4-5 दिनसम्म तपाईँको त्यो खालको अवस्था सिर्जना भएकै थियो हेर्नु, त्यत्रो मास सारा नेपालीहरूले देखेकै हो होइन। यसले गर्दा तपाईँको के हो भन्ला इलेक्सन कमिसनले नि त्यसलाई नै वैधानिकता दियो। त्यस पछाडि गएर उहाँहरूले फेरि के गर्नु सुप्रिम कोर्टमा जानुभयो हेर्नुहोस्। हेर्नुहोस् है, निर्वाचन भएको थियो, निर्वाचनको टाइमले गर्दाखेरि कतिपय कुराहरू उहाँहरूले चाहिँ अब त्यसलाई आफ्नै तरिकाबाट व्याख्या गर्नुलाई हेर्नुहोस्। र पछाडि तपाईँको चाहिँ लगतै इलेक्सन सकिए लगतै पनि तपाईँको इलेक्सन के अरे तपाईँको सुप्रिम कोर्टले चाहिँ तपाईँको त्यसको निर्णय चाहिँ फैसला गर्यो हेर्नुहोस्, इलेक्सन कमिसनमै टेकेर, किनभने त्यो त 17(2) को धारा हो नि त। विशेष परिस्थितिमा विशेष महाधिवेशन छ कि छैन त, त्योभित्र तपाईँको 40% महाधिवेशन प्रतिनिधिले साइन गरेको कि छ कि छैन त, हेर्ने त तपाईँको त्यो डकुमेन्ट हो नि त उसले होइन र, त्योभित्र 54% तपाईँको महाधिवेशन प्रतिनिधिहरूको साइन छ हेर्नुहोस् है। त्यसले गर्दा त्यहाँ कुनै नक्कली कुनै कोही केही त त्यसमा तपाईँको छैन हेर्नुहोस्। नेपाल त सानो छ नि त, यहाँ अहिलेको डिजिटल तपाईँको युगमा हेर्नुहोस् हो। यसले गर्दा कतिपय कुराहरू सुप्रिम कोर्टले पनि त्यसलाई फैसला गर्यो हेर्नुहोस् है। सुप्रिम कोर्टले गरेको फैसलालाई उहाँहरूले पुनरावलोकन गरे हो। अझै पनि उहाँहरूले कहीँ केहीबाट कुनै खालको अवस्था छ भने अझै पनि हामी पार्टीभित्र कुनै पनि अवस्थामा उहाँहरूको एउटा उद्देश्य कस्तो नेतृत्व स्वीकार नगर्ने के हेर्नुहोस्, कुरा बुझ्नु होइन, युथ नेतृत्वहरूलाई पुराना नेतृत्वहरूले स्वीकार नगर्ने, विशेष गरी नेपाली काङ्ग्रेसभित्र चाहिँ तपाईँको 65 वर्ष नभइकन युवा नेता हुने भएन हेर्नुहोस्, कुरा बुझ्नु भएन। उहाँहरूलाई अब अहिले हाम्रो देशको प्रधानमन्त्री तपाईँको 36 वर्षको, गृहमन्त्री तपाईँको हाम्रो 39 वर्षको हेर्नुहोस्, बीबी कोइराला 34 वर्षमा पार्टी सभापति बन्नुभयो। युरोपका कैयौँ देशहरूमा तपाईँको 34-35 वर्षका तपाईँको चाहिँ के भन्दा युवा युवतीहरू तपाईँको प्रधानमन्त्री छन् हेर्नुहोस्, होइन भन्नुहोस् त। यसले गर्दा कस्तो भन्दाखेरि काङ्ग्रेसमा तपाईँको चाहिँ विशेष गरी युवाहरूलाई स्वीकार गर्न नसक्ने जुन एउटा प्रवृत्ति र जुन ट्रेन्ड हिजोदेखि थियो त्यो ट्रेन्ड र त्यो एउटा सत्तामा केही एउटा समूहले सत्ताको चाख लिएका थिए, स्वाद लिएका थिए, ती समूहहरू पार्टी र तपाईँको सरकारमा विगत 34 वर्षदेखि उनीहरूको हालिमुहाली थियो नि, हो त्यो समूहले तपाईँको सत्ता र तपाईँको यो पार्टी चाहिँ तपाईँको छोड्न नचाहेको हेर्नु, कुरा बुझ्नु भएन हो। यो चाहिँ मेन चाहिँ तपाईँको के हो भन्ला भने यो ग्रुपको, यो समूहको, यो स्वार्थी समूहहरूको चाहिँ तपाईँको उद्देश्य चाहिँ यो हो हेर्नुहोस् है। अब विशेष गरी अब यसलाई चाहिँ तपाईँको के भन्दाखेरि गगन थापाले एउटा चाहिँ तपाईँ खुला हृदयले हेर्नुहोस् है, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गगन थापा, गुरु घिमिरे यिनीहरूले अथवा देवराज चालिसे यिनीहरूले आत्मसात गरेर सारा केन्द्रीय समितिले आत्मसात गरेर केन्द्रीय समितिको अहिले बैठक पनि छ होइन, आह्वान गरेर गर्दा पनि तपाईँको पक्कै पनि नेपाली काङ्ग्रेस केन्द्रीय समितिले आह्वान गर्छ हेर्नु होइन, विशेष सम्मेलन तपाईँहरू नगर्नुहोस्, औचित्य छैन यसको। यसले गर्दा एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा नेपाली काङ्ग्रेसको ढोका ओपन छ, खुला छ, यो भित्र छिरेर महाधिवेशनमा जाउँ होइन। अझै पनि कतिपय कुराहरू अघि मैले भनेको चाहिँ त्यसमा केही कुराहरू त्यसलाई चाहिँ तपाईँको 1-2 हप्ता सेड्युल चेन्ज गरेर हुनु असोजकै तपाईँको चाहिँ के भन्दा अन्तिमतिर पुऱ्याएर केही तपाईँको भाद्र 1 गतेको ठाउँमा 7 गतेलाई तपाईँको पुऱ्याएर यसलाई चाहिँ कतिपय कुराहरूमा अद्यावधिक गरेर जान सकिन्छ हेर्नुहोस् होइन। अब उहाँहरूको उद्देश्य हेर्दा, उहाँहरूको सोच हेर्दा अहिले पनि कतिपय कुराहरू उहाँहरूले चाहिँ के भन्दाखेरि एक किसिमले केपी ओली अथवा प्रचण्ड अथवा शेरबहादुर देउवा यो पुरानावाला टोलीहरू जे छन् तपाईँको यो मुलुकलाई यो बर्बाद बनाए केही तपाईँको 300-400 जनाको टोली छ। यो टोलीको जुन तपाईँको सुप्रिम कोर्टदेखि हरेक ठाउँहरूमा यी टोलीहरूको चाहिँ तपाईँको के भन्दा नेपालका जुन एउटा तपाईँको के भन्दाखेरि संवैधानिक अङ्गहरूमा यिनीहरूको जुन एउटा हालिमुहाली, नेपालको ब्युरोक्रेसीमा यिनीहरूको हालिमुहाली, यसले गर्दाखेरि अब एउटा केही न केही खालको एउटा सेटिङ चाहिँ तपाईँको भएको छ कि भन्ने बाहिर चाहिँ हल्ला गर्छन् हेर्नुहोस् होइन। तपाईँ हामीले पनि यो सुनेको कुरा हो। अब त्यो भयो भने चाहिँ हेर्नुहोस् है मुलुक दुर्भाग्यपूर्ण हुन्छ है। अब त्यसले गर्दा विशेष गरी सुप्रिम कोर्टले पनि अब तपाईँको त्यस्तो निर्णय त नगर्ला होइन। अब जहाँसम्म लाग्छ तपाईँको चाहिँ के भन्दाखेरि महाधिवेशनको तपाईँको चाहिँ 54% चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधिले साइन गरेका छन् हेर्नुहोस् होइन। त्यो एउटा पार्टीको एउटा विधानलाई पनि हेर्ला, 17(2) को धारालाई होइन, विशेष परिस्थितिमा विशेष महाधिवेशन भन्ने। त्यसले गर्दा काङ्ग्रेस चाहिँ के हो भन्ला भने जुन चाहिँ तपाईँको चाहिँ के भन्दा गगन थापाले नेतृत्व गरेको काङ्ग्रेस यो चाहिँ तपाईँको वैधानिक पाटो हो है, वैधानिक तपाईँको नेतृत्व हो, यो नै तपाईँको संस्थापन हो। यो संस्थापनमै टेकेर तपाईँको के भन्दाखेरि चाहिँ काङ्ग्रेस एउटा बीपी कोइरालाको विचार सोच अनुसार काङ्ग्रेसले जुन रूपबाट चाहिँ मुलुकको एउटा सुशासनको पाटोमा आफूहरूबाट जे जस्ता किसिमका आफ्नो नेतृत्वबाट कमी कमजोरी भए ती कमी कमजोरीलाई प्रायश्चित गरेर आत्मआलोचना गरेर जनताबाट गरेर गएर अब आउने लगत्तै आउने स्थानीय चुनाव र तपाईँको प्रदेश सभाको चुनावमा आफ्ना कमी कमजोरीहरू छर्लङ्ग जनता सामु तपाईँको भन्न आवश्यक छ हेर्नुहोस् होइन।
ठिक छ, तपाईँले यो राख्दै गर्दा नि अर्को एउटा जिज्ञासाको कुरा, देउबाजी मात्रै होइन, पुराना राजनीतिक दलका शीर्ष नेताहरू विशेष गरी केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल लगायत अन्य थुप्रै नेताहरू, जस्तो 301 को डफा भन्नुभयो तपाईँले, यो 300 वाला डफा जुन छ उनीहरूले सक्रिय राजनीति गर्ने नैतिक हैसियत गुमाइसकेका छन्।
हजुर हजुर।
यदि घटनाक्रमलाई हेर्ने हो भने कसैका घरमा पैसा डढेको छ, कसैका घरमा रक्सीको गोदाम भेटिएको छ, कसैका घरमा चाहिँ डलर डढेको छ, नेपाली पैसा, भारतीय पैसा, डलर, अमेरिकन डलर, सबै पैसाहरू चाहिँ विभिन्न खालका देशका पैसाहरू डढेका छन्। करोडौँ अरबौँ सम्पत्ति भ्रष्टाचार गरेर लुकाएको भन्ने तथ्यहरू अगाडि आएको छ। उनीहरू भ्रष्टाचारी हुन् भन्ने रूपमा आम रूपमा देश र जनताको मानसिकता, मान्छेको मानसिकता त्यो रूपमा छ। ती छानबिन आन्दोलनले धेरै खालका तथ्यहरू त उद्घाटित गरिदिएको छ नि, नेताको लुकेका तथ्यहरू त बाहिर ल्याइदिएको छ जेनजी आन्दोलनले। यी सबै कुरा हेर्ने हो भने उनीहरू छानबिनको दायरामा आउनुपर्ने हो। नआए पनि त्यो वास्तविकतालाई आत्मसात गर्दै आफू सच्चिने र सक्रिय राजनीतिबाट बाहिर रहेर एउटा अभिभावकीय भूमिका यदि पार्टीले दियो भने त्यहाँ रहेर पार्टी जीवनमा सपोर्ट पुर्याउने, सहयोग पुर्याउने भन्ने खालको मनोविज्ञानमा जानु त कता हो कता। फेरि चाहिँ सक्रिय राजनीति अहिलेको परिवेशलाई चुनौती दिने, फेरि न पुरानाहरूको गठबन्धन देउबाजीलाई मियो बनाएर चाहिँ फेरि एक खालको धक्का सिर्जना गर्ने भन्ने मनोविज्ञानमा ओली, प्रचण्ड, देउवाहरू हुन् कि भन्ने खालको उहाँहरूको अभिव्यक्तिहरूले देखिन्छ। यस्तो रियलाइज किन गर्न नसकेको हो? उहाँहरूको समस्या के हो? र उहाँहरू विशेष गरी देउवा मात्रै नभएर अन्य नेताहरू जसको मैले नाम भने, यी पुराना नेताहरू, उनीहरूको मनोविज्ञान र प्रवृत्ति कस्तो खालको हो? आज पनि तपाईँले के पाउनुहुन्छ? किन उनीहरूमा यो आन्दोलनपछि, यस्तो जघन्य घटनापछि पनि उनीहरू त्यो रियलाइज गर्न सकिरहेका छैनन्? यसको कारण के होला?
एउटा कुरा तपाईँले भनेको कुरा चाहिँ कस्तो हुन्छ भन्दा नि, तपाईँ हामी चिया खान्छौँ नि, कोही मान्छे चिया चुरोट खान्छन् नि, कोही मान्छे तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अब सुर्तीहरू यिनीहरू खान्छन् नि होइन, एउटा तल तल अम्मल हुन्छ नि, एउटा तपाईँको पोलिटिकल तपाईँको एडिक्सन हो, सत्ताको पनि तपाईँको एडिक्सन हो एउटा कुरा है।
तल तल अमल
अर्को कुरा उनीहरू पावरमा बसे नि त होइन, उनीहरूको पावरमा बस्दा उनीहरूको दौडधुप हरेक खालको कुराहरू के हेर्नुहोस्, कुरा बुझ्नु न, त्यसमा बस्दा त विभिन्न खालका तपाईँको सेटिङका कुराहरू, विभिन्न खालका तपाईँको लेनदेनका कुराहरू भयो नि त। र एउटा कुरा चाहिँ तपाईँको उहाँहरूले एउटा तपाईँको चाहिँ के हो भन्नुलाई भने सत्ताको चाहिँ मोह, सत्ताको मोह छोड्न नखोजेको र सत्ताको चाहिँ तपाईँको चाहिँ जुन एउटा ताबेदारी हो त्यो पनि छोड्न नखोजेको। अर्को एउटा पाटो चाहिँ भनेको उहाँहरूलाई अझै पनि केही न केही कुराको डर त्रास चाहिँ के छ भने उहाँहरूको मनोविज्ञान चाहिँ उहाँहरूलाई अझै पनि हाम्रो शाखा सन्धान, हाम्रो पुस्तासम्म यिनीहरूले जुन भोलि राज्यले चाहिँ तपाईँको स्टेटले चाहिँ के भन्दाखेरि करप्सनको छानबिन गरेर हामी नहुँदा पनि हाम्रो पुस्तासम्मलाई यसले चाहिँ के भन्दाखेरि चाहिँ एक किसिमले छानबिन गर्छ। यसले गर्दा हामी सत्तामा लामो समयसम्म रहेर हामी आफू पावरमा रहँदा नै यी फाइलहरूलाई चाहिँ तपाईँको डिसमिस गर्नुपर्छ, फाइलहरू चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सबैलाई चाहिँ एक किसिमले पेन्डिङमा डिसमिस नै गर्नुपर्छ भन्ने सोचमा उहाँहरू हुनुहुन्छ हेर्नुहोस् है। त्यसले गर्दा एउटा कुरा पावर ओरिएन्टेडको कुरा, अर्को कुरा मनोविज्ञान नै तपाईँको डर त्रासमा छ कि हेर्नुहोस्, कुरा बुझ्नु न। यी दुई तिनवटा पार्टका तपाईँको रिजनका कारणले गर्दा एउटा उहाँहरूले चाहिँ तपाईँको सत्ता छोड्न नखोजेको देखिन्छ है। र अर्को एउटा कुरा भनेको उहाँहरूले चाहिँ नेतृत्वलाई र नेतृत्व र चाहिँ तपाईँको चाहिँ अन्य नेतृत्वहरूलाई अरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा एक्सेप्ट नगरेको, स्वीकार नगरेको कुरा बुझ्नु भएन।
हाम्रै मात्रै योगदान हो, हाम्रो मात्रै डेमोक्रेसीमा योगदान छ, हाम्रो मात्रै प्रजातन्त्रमा योगदान छ, हामी मात्रै जेल नेल बसेको हो होइन, यिनीहरूको त केही पनि योगदान छैन, यिनीहरूले त डेमोक्रेसीमा केही पनि गरेको छैनन्, राजासँग यिनीहरू लडेनन् अथवा पञ्चसँग लडेनन्, हामी नै लड्यौँ, सबै खालको कुरा हामीले गऱ्यौँ र हामीले लिएर आएको डेमोक्रेसीमा यिनीहरूलाई हामीले किन सजिलै दिने त भन्ने एउटा तपाईँको त्यो पनि हो।
त्यो मनोविज्ञान हो, यो हाम्रो वीरता हो भन्ने मनोविज्ञान, त्यो वीरता मनोविज्ञान
हेर्नुहोस् होइन, त्यो मनोविज्ञान हो, त्यो एउटा एकदम त्यो मनोविज्ञान हो। त्यो मनोविज्ञानको कारणले गर्दा यस्ता खालका गतिविधिहरू तपाईँको भइरहेछन्। हेर्नुहोस्, विशेष गरी कम्युनिस्टहरूमा चाहिँ तपाईँको कस्तो देखिन्छ भन्नुला भने नेपाली काङ्ग्रेसमा चाहिँ तपाईँको 65 वर्ष नहुँदासम्म युवा नेतृत्व नै नमान्ने, हेर्नु त्यसलाई युवा भनिराख्ने क्या हेर्नुहोस्, 65-70सम्म अरूलाई त्योभन्दा उसमा त तपाईँको त्योभन्दा त्यो 65-60 बिलो त तपाईँको नेता नै नमान्ने। हेर्नुहोस्, कुरा बुझ्नु भएन। यो खालको मनोविज्ञान नेपाली काङ्ग्रेसमा, विशेष गरी कम्युनिस्ट पार्टीहरूमा चाहिँ कस्तो भयो भन्नुला भने कम्युनिस्ट पार्टीहरूमा चाहिँ एउटाले अर्कोको नेतृत्व स्वीकार नगर्ने, नेतृत्व स्वीकार नगर्दाखेरि त्यहाँभित्र बस्ने त भएन, ऊ नभएपछि पछाडि उसले पार्टी खोल्ने भयो क्या। हेर्नुहोस्, त्यो खालको प्रवृत्ति चाहिँ हामीले नेपालका कम्युनिस्टहरूको हामीले देख्छौँ। हेर्नुहोस्, त्यही भएर नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू चाहिँ तपाईँको डेरिभेसन अथवा डेभलप भए, त्यो तपाईँ हामीलाई थाहा छ होइन। विशेष गरी काङ्ग्रेसमा चाहिँ काङ्ग्रेस एउटा डेमोक्रेटिक फोर्सेस होइन, त्यसमा एउटा चाहिँ तपाईँको ग्रासरुटको एउटा एक्टिभ मेम्बरले भनेको कुरा तपाईँको पार्टी सभापतिले चाहिँ तपाईँको सुन्छन्। हेर्नुहोस्, सुनवाई चाहिँ हुन्छ है। त्यसले गर्दा काङ्ग्रेस चाहिँ एउटा प्रजातान्त्रिक भए पनि काङ्ग्रेसमा चाहिँ नेतृत्व चाहिँ तपाईँको के हो भन्नुला भने यो मभन्दा जुनियर हो, यसलाई मैले किन यसको नेतृत्व मैले मान्ने भन्ने खालको जुन एउटा केही समूह र केही ग्रुपहरूको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो एउटा तिनीहरूको थिचाइ प्रवृत्ति छ नि, हो त्यो त्यसमा चाहिँ तपाईँको विस्फोट भएको हेर्नुहोस् काङ्ग्रेसको। त्यो चाहिँ केमा विस्फोट भयो भन्नुला भने विशेष गरी काङ्ग्रेसको चाहिँ विधानमा टेकेर विस्फोट भएको कुरा बुझ्नु न, त्यो विधानमा स्पष्ट रूपमा थियो नि त हो। त्यसले गर्दा काङ्ग्रेस यो खालको कुराहरू चाहिँ विशेष गरी बुझ्न पर्यो। र अघि तपाईँले भनेको कुराहरू चाहिँ नेपालको राजनीतिमा विशेष गरी यी सबै पार्टीहरूको चाहिँ तपाईँको प्रवृत्तिहरू के देखिन्छ भने सत्ताको ताबेदारी र सत्तामा बस्ने र सत्तालाई चाहिँ तपाईँको के भन्दाखेरि आफू अनुकूल बनाएर तपाईँको प्रयोग गर्ने। हेर्नुहोस् है, यो ढङ्गको तपाईँको जुन एउटा प्रयोगशाला चाहिँ तपाईँको सत्ता र तपाईँको सदन भयो कि हेर्नुहोस्, यसको प्रतिफल नै तपाईँको जेनजी मुभमेन्ट जुन भाद्र 23-24 को जुन गतिविधि भयो हेर्नुहोस् है।
गजब ठाउँमा गजब बिन्दुमा आइपुग्यो संवाद।
हजुर
एकदम श्रृङ्खलाबद्ध मैले जोड्न खोजेको छु तपाईँसँग।
हजुर,
सामान्य चिनजान भए पनि संवाद पहिलोपटक भइरहेको छ तपाईँ र मेरो टेलिभिजन संवाद, र यो बडा गजबको श्रृङ्खलामा हामीले आइपुगिराखेका छौँ। यो भयो पुरानाहरूका व्यथिति हामीले चर्चा गरौँ, तपाईँले पनि भन्नुभयो यो कारण यो जेनजी विद्रोह भयो भन्ने कुरा जो हामी भन्दैछौँ। यदि त्यसो हो भने यो असन्तुष्टिबाट पैदा भएको जेनजी, त्यसले प्राप्त गरेको बलियो बहुमत, रासपाले प्राप्त गरेको बलियो बहुमत र उसले त्यो बहुमतलाई उपयोग गर्दै बनाएको सरकार चाहिँ कसरी काम गरिरहेछ त हिजो र आज तुलना गर्दा भन्ने कुरा एउटा समीक्षाको विषय हुन्छ। ठ्याक्कै सरले श्रृङ्खलाबद्ध विषयलाई यहाँ ल्याइदिनु भयो, मलाई पनि सजिलो भयो जिज्ञासा राख्न। हिजोभन्दा आज फरक के छ त, के गर्दैछन् आज यी यसो गरेर यी असन्तुष्टिहरू पछि पैदा भएको यो नयाँ शक्तिले आज गर्दैछ के देख्नुहुन्छ?
अलिकति सरकार चाहिँ तपाईँको सुरुको कोर्स चाहिँ अलिकति सरकार सकारात्मक तौरबाट जाने जस्तो देखिएको थियो करप्सनको इस्युहरूमा। हिजो तपाईँको इलेक्सनका मुभमेन्टमा पनि कतिपय कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी रवि लामिछाने, त्यस पछाडि गएर अब सोसल मिडिया अथवा विभिन्न रूपले तपाईँको बालेन शाहका तपाईँको चाहिँ उनका चाहिँ सोसल पोस्टहरूबाट पनि हामीले के कुरा बुझ्थ्यौँ भने विशेष गरी हामीले रासोपाकै तपाईँको पार्टीको घोषणापत्रलाई हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। हेर्नुहोस्, फर्स्ट त करप्सनको इस्यु छानबिनका कुराहरू हिजो आम तपाईँको जेनजी मुभमेन्टमा उठेको एउटा तपाईँको चाहिँ आवाज त्यो थियो र मुलुकमा चाहिँ तपाईँको एउटा सुशासनको पाटोमा जानुपर्छ। आम नागरिकहरूले पाए जुन ढङ्गबाट तपाईँको पूर्वाधारको क्षेत्रमा नागरिकहरूले तपाईँको दुःख पाएका छन् त्यो क्षेत्रले चाहिँ तपाईँको के भन्दाखेरि परिवर्तन गर्नुपर्छ र छिटो छरितो तपाईँको सर्भिसहरू डेलिभरी हुन आवश्यक छ भन्ने खालका कुराहरू थिए। त्यो पाटोमा सरकार चाहिँ सुरुको अवस्थामा अलिकति करप्सनको इस्युमा अलिकति सरकार अगाडि बढ्छ कि भन्ने थियो। हेर्नुहोस्, त्यो रूपमा सरकार चाहिँ कता कता अल्मलिएको पनि देखियो। अहिले यो बिचमा यो 3-4 महिनाको अवधिमा हामी आउँदा सरकारले सबै लय चाहिँ तपाईँको बिगारिहालेको छैन होइन, तर सरकारले लय समातेको छैन। कुरा बुझ्नु भएन? सरकारले लय समात्ने भनेको सरकारले सबै ठाउँहरूमा एकैचोटि हात हाल्न खोजेको हेर्नुहोस्, कुरा बुझ्नु न। सरकारले स्पेसिफिक पाटोमा हात, हामी करप्सनको इस्युमा जाने भनेपछि सम्पत्ति सुदृढीकरणलाई तपाईँको विषयमा जाने भनेपछि त्यो विषयमा जानु पऱ्यो कि करप्सनको विषयमा जानु भनेपछि हिजो अख्तियार अथवा सम्पत्ति सुदृढीकरण आयोग अथवा तपाईँको चाहिँ सुप्रिम कोर्टमा अथवा विभिन्न रूपबाट राष्ट्रिय अनुसन्धानमा विभिन्न रूपबाट तपाईँको लुकेका जुन चाहिँ पेन्डिङ रहेका फाइलहरू छन् नि, ती फाइलहरूलाई नै तपाईँको फास्ट ट्र्याक रूपबाट अगाडि बढाएको भए अथवा तिनीहरूलाई कार्यान्वयन गर्ने पाटोमा हिजोदेखि नै संसद सचिवालयमा हिजोका दलहरूले जुन ऐन कानुनहरू बनाउने कुराहरूमा कतिपय ती संसद सचिवालयमा थन्केका छन् हेर्नु, त्यसलाई नै तपाईँको चाहिँ संशोधन गरेर अगाडि बढ्दा पनि हुन्थ्यो हेर्नु। सरकार चाहिँ अल्मलिएको छ। सरकार अल्मलिएको कारण एउटा सरकारले प्रतिपक्षसँग विशेष गरी तपाईँको सहकार्य र मेलमिलाप एकता गर्न नसकेको हो कि, सरकारले आफ्नो स्पेसिफिक पाटो पहिलाउन नसकेको हो कि भन्ने रूपमा चाहिँ देखिएको छ। सरकार अलिकति तपाईँको आफ्नो जुन एउटा मन्त्रीहरूको जुन एउटा व्यवहार हो, अलिकति आलु काँचो प्रवृत्तिमा मन्त्रीहरू हिँडे, अलिकति म्याच्योर ढङ्गबाट मन्त्रीहरू प्रस्तुत भएर अगाडि हिँड्दा र यी यावत कुराहरू हिजो घोषणापत्रमा जे जे कुराहरू थिए, आम नागरिकहरूमा उठेको कुराहरू जे थियो जेनजी मुभमेन्टको लगतै ती एजेन्डाहरूलाई चाहिँ विशेष गरी चाहिँ सरकार चाहिँ त्यसैलाई नै लय समातेर सरकार हिँड्दा चाहिँ उपयुक्त हुन्छ। अब एक वर्षको बजेट त ल्याएको छ सरकारले होइन, अब त्यो बजेट हेरेर पनि हामीले चाहिँ तपाईँको कतिपय कुराहरू हामीले देख्न सक्छौँ। तर सुशासनको पाटोमा तपाईँको चाहिँ सरकारले गर्ने अब एक दुईवटा तपाईँको इक्जामिनेसनको कुरामा हामीले एसएलसीको रिजल्ट देख्यौँ, हामीले प्लस टूको रिजल्ट देख्यौँ होइन त। त्यो कुरामा एउटा स्ट्रक्चर त तपाईँको राज्यको थियो हेर्नुहोस्, राज्यले त्यसलाई दबाब दिन नसके पहिला हिजोका पार्टीहरूले पनि त्यहाँ एउटाले अर्कोलाई फेलियर गराउने, अर्कोले अर्कोलाई चाहिँ तपाईँको सफल बनाउने, त्यो रूपमै गएर त्यो बिग्रेको त हो होइन। अहिले यसमा त विशेष गरी के हुन्छ भन्दाखेरि सरकारले ट्रेड युनियनको कुरा, स्टुडेन्ट तपाईँको काउन्सिलका कुराहरू यावत कुरामा सरकारले अलिकति तपाईँको प्रेसर गरेको थियो। त्यसले गर्दा ब्युरोक्रेसी मेकानिजमलाई अलिकति दबाब भयो। युनिभर्सिटी हायर एजुकेसन बोर्डले पनि एउटा स्पिडमा तपाईँको काम गर्यो हेर्नुहोस् होइन। अब विशेष गरी तपाईँको के हो भन्नुलाई भने अहिले तपाईँले जोड्न खोजेको कुरा सम्पत्ति सुदृढीकरण आयोगमा सरकारले हात हालेका कुराहरूमा जस्तो विष्णु पौडेलको कुराहरू पनि आयो, सरकार अदालतले तपाईँको के भन्दा साधारण तारिकमा छोड्यो भन्ने खालको कुराहरू आयो हेर्नु। अब अन्य खै करप्सनका इस्युहरू त तपाईँको त्यत्तिकै हरायो हेर्नु। हिजोदेखिका तपाईँको यत्रा मान्छेहरूका तपाईँको फाइलहरू त्यति फाइल पनि खै विभिन्न मान्छेहरूको चाहिँ तपाईँको जीवनशैलीमा परिवर्तन भएको खालको कुराहरूमा खै त उनीहरूको तपाईँको चाहिँ के भन्दाखेरि छानबिन भएको यावत कुराहरू त आउँछ नि त, आउँदैन हो।
आइरहेको
यसले गर्दा नागरिकको पाटोमा हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि सरकार चाहिँ जुन आफ्नो सरकारले जुन एउटा रफ्तार समात्न पर्ने हो, सरकार जुन एउटा रफ्तारमा जानुपर्ने हो, सरकारले स्पेसिफिक पाटोमा यी कुराहरूलाई टेकेर यी कुराहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा प्राथमिकता लिएर हामी अगाडि बढ्ने हो भनेर सरकारले चाहिँ त्यसलाई स्पष्ट रूपले चाहिँ आफ्नो खाका बनाउन सकेको अवस्था चाहिँ छैन हेर्नु। सरकारले सबै ठाउँमा हात हालेको देखिन्छ।
यसको अब यो नसक्नुको असफलता रासोपाको हो कि सरकारको नेतृत्व बालेन शाहहरूको हो, मन्त्रीहरूको हो,
हजुर, होइन यस्तो छ। अब यसमा तपाईँको दुई तिनवटा कुरा चाहिँ एउटा तपाईँको पुरानो सत्ताको ब्युरोक्रेसी मेकानिजम पनि हो हेर्नुहोस् होइन। अब यिनीहरू विशेष गरी एउटा राजनीतिक तपाईँको एउटा चेतना, एउटा सामाजिक चेतना, एउटा आर्थिक कतिपय रूपमा एउटा तपाईँको चाहिँ के भन्दाखेरि एउटा होला अब शैक्षिक चेतना छ होइन, इकोनोमिस्ट त्यहाँ अब विभिन्न तपाईँको डक्टरहरू एउटा एक्सपर्टहरू पनि छन् चाहिँ छन् होइन, विज्ञहरू होइन छन् चाहिँ।
डाक्टरहरू, इन्जिनियरहरूको टिम हो नि,
तर के भने मैले देखेको कुरामा चाहिँ मलाई लागेको कुरामा अलिकति तपाईँको एउटा अनुभवी एउटा योगदान गरेका अलिकति त्यो रूपका मान्छेहरू नभएको हो कि र एउटा सरकारले ब्युरोक्रेसीलाई अलिकति चाहिँ आत्मसात गरेर एउटा चाहिँ के भन्दाखेरि चाहिँ ल है हामी यो स्पिडमा जाउँ भनेर मन्त्रीहरूले अथवा प्रधानमन्त्रीको लयमा चाहिँ तपाईँको ब्युरोक्रेसी मेकानिजम नहिँडेको हो कि, अथवा सरकारले स्पेसिफिक पार्ट सबै ठाउँमा हात हाल्नुभन्दा यी कुरालाई हात हालौँ है, यी कुरालाई हामी गरौँ भनेर चाहिँ तपाईँको त्यसलाई पहिलाउन नसकेको हो कि हो। त्यो कुरामा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि विशेष गरी प्रधानमन्त्रीमा जान्छ त्यो कुराहरू हेर्नुहोस् होइन। कतिपय कुराहरू प्रधानमन्त्रीको तपाईँको एडभाइजर टिममा पनि तपाईँको डिपेन्ड हुन्छ होइन। उहाँहरूले गर्न खोजेको चाहिँ देखिन्छ, तर त्यो चाहिँ कस्तो देखिन्छ भन्नुलाई भने अब हामीले तत्कालै 4 महिनामै तपाईँको सबै खालको कुरा प्रतिफलले आउँछ भन्ने कुरा चाहिँ हुँदैन।
होइन?
एक वर्षको बजेट हेरौँ हामीले र करप्सनको इस्यु र तपाईँको सम्पत्ति सुदृढीकरण छानबिनलाई अझ तपाईँको 2-4 महिना हेरौँ, त्यस पछाडि मात्रै फेरि हामी बहस गरौँला। अनि सरकारले चाहिँ तपाईँको चाहिँ ल है यी कुराहरू अहिले हामीले बहस गरे चाहिँ जस्तो सरकार चाहिँ लय समातेर जानुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो कुरा हो कि हेर्नु।
तर अब सतहमा आएको चर्चालाई अलिकति ध्यान दिने हो भने यो नदिँदा पनि हुन्छ, फेरि के हो आशय यो मिडियाको भन्नेतिर पनि विषय जान सक्छ।
हजुर,
तर अलिकति चर्चामा आएको कुरा ध्यान दिने हो भने आन्तरिक बेमेल र असन्तुष्टिको शिकार चाहिँ बालेन भइराखेका छन्, उनीसँग पार्टीको तालमेल पनि छैन। रासोपा विभाजन उन्मुख बाटोतिर गइराखेको छ, त्यहाँ चाहिँ स्वार्थ र द्वन्द्व चाहिँ टक्राएको स्थिति छ भन्ने तर्क पनि छ। सतहमा चर्चा हेर्ने हो भने यसरी चर्चा परिचर्चा भएका घटनाहरू र सन्दर्भहरू पनि हामी पाउँछौँ। तपाईँलाई के लाग्छ उनीहरूको आन्तरिक स्थिति?
त्यस्तो चाहिँ नेपाली राजनीतिमा धेरै खालको प्रयोगहरू हिजो संसदमा तपाईँको विभिन्न पार्टीहरूको फोहोरी खेलहरू हामीले देख्यौँ हेर्नुहोस् होइन। तपाईँ हामीलाई अचम्मै लाग्न सक्छ। अब तपाईँको 20 सिट लिएर आएको राष्ट्रिय प्रजातन्त्र पार्टी डेमोक्रेसी आइसके पछाडि लोकेन्द्रबहादुर सूर्यबहादुर थापाहरू पनि प्रधानमन्त्री भए।
त्यो ताजा घटना त तपाईँ हामीलाई थाहा छ। सिङ्गापुरदेखिमा सांसद किनबेचका घुमाउने कुराहरूदेखि लिएर हरेक खालको कुरामा सांसद किनबेचका विभिन्न खालका एक्सपेरिमेन्टहरू हामीले हेऱ्यौँ होइन। 58 जना तपाईँको मन्त्रीमण्डल पनि हामीले हेऱ्यौँ हेर्नुहोस् है। यसले गर्दा आजित भएर तपाईँको जेनजेन मुभमेन्ट भएको हो नि त होइन, दुई मात्रै छैन हेर्नुहोस् है।
भएको हो, त्यसमा दुई मत छैन।
त्यसले गर्दा जनता चाहिँ तपाईँको खबरदारको रूपमा जनता चाहिँ छन् हेर्नुहोस् है। त्यसले गर्दा सरकारलाई चाहिँ तपाईँको के भन्दाखेरि जुनसुकै परिस्थितिमा पनि सरकार चाहिँ तपाईँको यदि पार्टीले यदि अर्कोले तपाईँको चाहिँ के भन्दाखेरि विवादित बनाएर यो त बालेन शाहलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ 5 वर्ष चाहिँ सरकार चलाउन चाहिँ तपाईँको दिनुपर्छ हेर्नुहोस्। यो उनलाई चाहिँ एउटा स्थिर सरकार चाहिँ उनले 5 वर्ष चलाउन पाउनुपर्छ, दिनुपर्छ भन्ने चाहिँ जनताको तपाईँको सपोर्टमा छ। र पार्टीले पनि जहाँसम्म लाग्छ अब रवि लामिछाने र बालेन शाहको भित्री रूपबाट अब तपाईँको आलो पालो भागभन्डा कुरा आफ्नै ठाउँमा होला, त्यो तपाईँ हामीलाई थाहा नभएको कुरा होइन, त्यो भए उनी जानुन् होइन। तर हामीले देख्ने कुरामा चाहिँ बाहिरी तौरबाट तपाईँको 34 वर्षको जुन एउटा एक्सपेरिमेन्टबाट जुन खालको दुर्घटना भइसके पछाडि यो दुई तिहाई हाराहारीको जनमत ल्याइसकेपछि सरकारलाई चाहिँ तपाईँको 5 वर्ष पुरापुर कार्यकाल चाहिँ तपाईँको चलाउनु पर्ने आवश्यक देखिन्छ। सरकारलाई चाहिँ छुट चाहिँ छैन र सरकारले फुटको सरकारले चाहिँ तपाईँको एउटा चाहिँ द्वन्द्व पार्टीको भित्रको द्वन्द्व सिर्जना गर्यो भने अब नेपाल अब तपाईँको नेसन चाहिँ तपाईँको फेलियर रूपमा जान्छ हेर्नुहोस्। यो खालको कुरा आम नेपाली जनता सबै पोलिटिकल पार्टीहरूले बुझेका छन् हेर्नुहोस्। अब एउटा कुरा सत्तामा चाहिँ अहिले पनि होला, अघि तपाईँले भने जस्तै यो तिनवटा पार्टीका केही समूहहरू छन् अझै पनि हेर्नुहोस् होइन, यिनीहरूको जुन एउटा एलायन्समेन्टको कुराहरू यिनीहरू चाहिँ अब यो खालको खेतीमा होलान्, तर अब त्यो खालको परिस्थिति चाहिँ तपाईँको निर्माण हुँदैन नेपालको राजनीतिमा है। नेपालको राजनीतिमा भोलि 5 वर्ष पछाडिको एउटा राजनीति परिवर्तन भएर त्यसमा चाहिँ तपाईँको यो सरकारले पनि आफ्नो एउटा उद्देश्यहरू पुरा गर्न सकेन भने हेर्नुहोस् है, गगन थापा नै पार्टीको एउटा तपाईँको गगन थापा अथवा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहे र गगन थापाले नै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा काङ्ग्रेसलाई हाँके राम्रो ढङ्गबाट भने भोलि यो प्रदेश सभाको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसको पोजिसन चाहिँ बलियो भएर आउँछ। भोलि 5 वर्ष पछाडि पनि प्रतिपक्षीय सकारात्मक तौरबाट गगन थापाले सरकारलाई सपोर्ट गरे, एउटा रचनात्मक र सकारात्मक तरिकाबाट एउटा खबरदारको रूपमा सहयोग गर्दै गयो भने काङ्ग्रेस चाहिँ एउटा प्रजातान्त्रिक शक्तिको रूपमा फेरि तपाईँको काङ्ग्रेस उदय चाहिँ हुन सक्छ हेर्नुहोस्।
त्यो एउटा त्यो सम्भावना छ। अब यो उनीहरूको उदय सम्भावना कस्तो होला, पुराना राजनीतिक दलहरूको भविष्य कस्तो होला भन्ने विषयमै केन्द्रित रहेर तपाईँसँग म आगामी श्रृङ्खलामा पुराना दलहरूको स्थितिलाई समीक्षा गरौँला। तर अहिले चाहिँ अलिकति सरकारकै प्रसङ्गमा म जोड्न चाहन्छु। जस्तो रासपाभित्र असहमति छ या विमति छ या त्यसले विभाजनको सङ्केत गर्दैछ भन्ने कुरातिर जानु हुँदैन, किनभने उनीहरूलाई त्यो गर्ने छुट्टै छैन, त्यो भयो भने असफल हुन्छ भन्ने सरको जुन खालको बुझाइ आयो त्यो एउटा पाटोमा खबरदारी गर्ने कुरा नागरिकको तहबाट एउटा सकारात्मक कुरा हो।
हजुर हजुर
तर अब आन्तरिक मात्रै अप्ठ्यारो छैन, हाम्रो देशको राजनीतिमा चाहिँ राजनीतिक कुरा पनि आउँछ र आन्तरिक कुरा मात्रैले निर्धारण गर्दैन भन्ने कोणबाट पनि मानिसहरू हेरिरहेका हुन्छन्।
छैन, भू राजनीतिको कुरा पनि छ।
विगतको राजनीतिको अनुभव पनि त्यस्तै खालको छ। दल परिवर्तन, राजनीतिक आकाङ्क्षाहरू परिवर्तनहरू, अहिलेका अवस्थाहरू जति हामीले बिहोर्दै आयौँ, व्यवस्था प्रणाली सबै कुरा, यसका पछाडि काहीँ न काहीँ भूराजनीतिले काम गरेको छ विगतमा, र आज पनि त्यो अझ पेचिलो भएको छ, संसारभरि नै यो पेचिलो हुँदै आएको छ र हाम्रा लागि त झन् जटिल भइराखेको छ भन्ने कोणबाट हेर्नेहरू पनि छन् र यसलाई भूराजनीतिको पाटोबाट यो सरकारलाई बुझिरहेका मान्छेहरूको पङ्क्ति पनि ठुलो छ र त्यो सिम्टम आन्दोलनमा देखियो, टिओबीका नाउँमा त्यो देखिएको पनि छ। त्यो टिओबीको मोसो चाहिँ यो सरकारलाई लागिराखेकै छ क्या अझै पनि। यसलाई कसरी हेर्नुहुन्छ सरले यो प्रसङ्गलाई?
अब यो सुन्नुहोस्, अब केही व्यक्तिहरूले नेपालको राजनीतिमा तपाईँको टिएबीको ड्रेस लाएर हिँडे हेर्नुहोस्। अब मलाई यसो डाइरेक्टली तपाईँको अमेरिकनहरूको इन्ट्रेस्ट अथवा तपाईँको अन्य तपाईँको विदेशीहरूको तपाईँको त्यस्तो इन्ट्रेस्ट भएर नेपाललाई एउटा राजनीतिक दृष्टिकोणबाट चीन र भारतको तपाईँको एगेन्स्टमा एउटा प्रयोग गर्ने एउटा शक्ति केन्द्रको रूपमा एउटा यो गरिब देश र एक किसिमले माइग्रेसन र अब्रोड रूपमा विद्यार्थीहरू अथवा काम गर्ने तपाईँको चाहिँ एउटा मानव संसाधनहरू पलायन हुँदै गएको अवस्था छ होइन। त्यसले गर्दा यस्तो खालको देशहरूमा हामीले शक्ति केन्द्रको रूपमा यस्तो देशहरूलाई प्रयोग गर्नुपर्छ भन्ने खालको कुराहरू पनि हामीले अन्तर्राष्ट्रिय विभिन्न देशहरूको घटनाक्रमले हामीले हेर्छौँ, देख्छौँ होइन। तर मलाई चाहिँ अब तपाईँको त्यस्तो लाग्दैन हेर्नुहोस्, किनभने हाम्रो यो किसिमले हिन्दुस्तानसँग हाम्रो एउटा अमिट खालको एउटा सम्बन्ध छ। एउटा तपाईँको दक्षिणी छिमेकी देश, अर्को जसको हाम्रो बोर्डर ओपन पनि छ, अर्कोतिर गएर तपाईँको उत्तरी सिमाना अहिले विज्ञान र प्रविधि र तपाईँको चाहिँ एउटा अर्थतन्त्रको दृष्टिकोणले पनि यी दुईटा देश विश्वकै तपाईँको सर्वशक्तिमानका रूपमा तपाईँको उदयमान भएका छन् होइन। एउटा दोस्रो शक्तिको रूपमा, एउटा तपाईँको चौथो शक्तिको रूपमा स्थापित छ। र अब यिनीहरूमा मानव संसाधनदेखि लिएर गएर अर्थतन्त्र र तपाईँको चाहिँ एउटा प्रविधिहरूमय एउटा विकास क्रमले ठुलो फड्को मारेका छन्। यसले गर्दा यी देशहरूको एउटा चाहिँ तपाईँको सम्भावनालाई नेपालीहरूले पनि आत्मसात गरेर त्योभन्दा अलि अन्य तपाईँको शक्ति केन्द्रहरूमा को एउटा आडमा एउटा हामीले सहयोग र सद्भाव लिन चाहिँ आवश्यक देखिन्छ। अन्य शक्ति केन्द्रलाई हामीले चाहिँ एउटा शक्ति केन्द्रसँग एउटा हिडन रूपबाट हामीले काम गरेर नेपाललाई चाहिँ गलत रूपबाट प्रयोग गर्ने भन्ने खालको कुराहरू चाहिँ त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यो गर्नु हुँदैन। त्यो नेपालका राजनीतिक पार्टीले त्यो गरेका पनि छैनन्, गर्दैनन् पनि। अब त्यस्तै गर्दा त्यस्ता खालका कुराहरू तपाईँको मार्केटमा आउँछन् हेर्नुहोस् होइन। त्यो खालको कुरालाई तपाईँ हामीले पनि कुन रूपमा कसरी तपाईँको विश्वास गर्ने हेर्नुहोस् होइन। अब तपाईँहरू मिडियाकर्मीहरूलाई कतिपय रूपबाट अब ती खालका कुराहरू एउटा शङ्का आशंकाका कुराहरू होलान्। अब हामीले पनि हेर्दाखेरि एउटा अध्ययन अनुसन्धानको दृष्टिकोणले हामीले हेर्दा भूराजनैतिक तपाईँको देशहरू, विकासोन्मुख देशहरू, अल्पविकसित देशहरू जहाँ तपाईँको एउटा राजनीतिक द्वन्द्व र तपाईँको जातीय द्वन्द्व भएका देशहरूमा शक्ति राष्ट्रहरू तपाईँको के भन्दाखेरि विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि कन्डिसनमा तपाईँको इन्ट्री गरेको हामीले देख्छौँ हेर्नुहोस् होइन। जस्तो बङ्गलादेशकै कुरा पनि भयो, अमेरिकन सेना 10,000 15,000 चाहिँ तपाईँको बङ्गलादेशमा आएर बसे। अब यसले खालको कुरामा हाम्रो देशमा पनि विभिन्न खालका एउटा आशंकाहरू शङ्काहरू आउँछन्। विशेष गरी नेपालमा वामपन्थी शक्तिहरूले चाहिँ विचारधाराका मान्छेहरूले चाहिँ अलिकति यो भूराजनीतिक स्थितिमा अमेरिकी शक्ति केन्द्रहरूमाथि धेरै रूपबाट प्रहार गरेको देखिन्छ हेर्नुहोस् है। एउटा अब यो दक्षिणी छिमेकी देशहरूलाई पनि प्रहार गरेको देखिन्छ। यो विशेष गरी कस्तो देखिन्छ भन्नुलाई पनि एउटा प्रभुत्ववाद, एउटा विस्तारवादको एउटा नारा दिएर एउटा सर्वसाधारण नागरिकहरूलाई एउटा गुमराहमा पार्ने के त्यो ट्रेन्ड, त्यो खालको कुरा अब जनताले, अब तपाईँको आम नागरिकले विश्वास गर्दैन। यत्रो सोसल मिडिया, यत्रो तपाईँको इन्फर्मेसन टेक्नोलोजीको जमाना छ है। यसले गर्दा जहाँसम्म लाग्छ नेपाल चाहिँ एउटा द्विपक्षीय, बहुपक्षीय र एउटा एक किसिमले चाहिँ तपाईँको चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय तपाईँको एउटा जुन एउटा हाम्रो मित्रतापूर्ण जुन एउटा व्यवहार र सम्झौता छ त्यो अनुसार चाहिँ हेर्नुहोस् है, एक आपसमा चाहिँ तपाईँको भाइचाराको सम्बन्ध दुईटा देशहरूसँग हामीले आत्मसात गरेर उनीहरूको चाहिँ तपाईँको जुन एउटा अर्थतन्त्र, उनीहरूको प्रविधि, उनीहरूको शिक्षा र उनीहरूका लगानीकर्तालाई हाम्रो देशमा प्रयोग गर्न आवश्यक छ हेर्नुहोस् होइन। यी दुईटा देश त हाम्रो लागि अति नै अत्यन्तै तपाईँको आवश्यक ठानिन्छ हेर्नुहोस्। अन्य शक्ति केन्द्रहरू भनेको अब तपाईँको यी दुईटा देशहरू हुँदाहुँदै अन्य शक्ति केन्द्रले तपाईँको तेस्रो आँखाबाट हेर्ने दृष्टिकोण चाहिँ म देख्दिनँ हेर्नुहोस् नेपालको सन्दर्भमा। अब मान्छेहरूले कुरा चाहिँ गर्छन् हेर्नुहोस्
यो सन्तुलन मिलाउन सक्छन् बालेनले? उनको अभ्यास कस्तो देखिन्छ?
होइन, उनको अभ्यास त अब यस्तो देखिन्छ, उनले दुईटा देशका छलफल
दुईटा देशका राजदूतहरूसँग छलफल, फेरि अमेरिकाको राजदूतसँग पनि छलफल भने कूटनीतिक छलफल त उनी गरिराखेका छन्।
होइन नेपालको विकास
विगतको सामूहिक भेट पनि उनले एउटा मेसेज दिन त खोजेका छन् होइन?
तपाईँले अहिले मलाई सोधेको एउटा कुरामा चाहिँ मलाई के कुरा लाग्छ भने नेपालले आफ्नो विकास एउटा निर्माण, एउटा पूर्वाधारको क्षेत्रमा, नेपालले एउटा प्रविधिको क्षेत्रमा अलिकति तपाईँको चाहिँ एउटा रोजगार र तपाईँको लगानीको क्षेत्रमा नेपालले चाहिँ तपाईँको होइन विदेशी दात्री राष्ट्रहरू, तपाईँको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के भन्दाखेरि मुद्रा कोष होइन, आइएमएफको कुरा, एसिया तपाईँको एसियाली विकास ब्याङ्क एडिबीको कुरा, त्यस पछाडि गएर तपाईँको यो तपाईँको विश्व ब्याङ्कको कुरा, वर्ल्ड ब्याङ्कको कुरा होइन, त्यस पछाडि गएर युरोपियन तपाईँको युनियनहरू, अमेरिकन तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ विभिन्न तपाईँको दात्री संस्थाहरू अथवा हिन्दुस्तान अथवा चाइनाले त एउटा चाहिँ के भन्दाखेरि हामीलाई सधैँ सहयोग सद्भाव गरेकै हुन्छ।
तपाईँलाई कति
विशेष गरी हिन्दुस्तानले त तपाईँको के भन्दाखेरि अझ धेरै सहयोग गरेको हुन्छ होइन। यसले गर्दा एउटा विकास निर्माणको कुरा, एउटा तपाईँको लगानी मैत्री वातावरणमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय दात्री संस्थाहरूलाई आह्वान गर्न मिल्छ हेर्नु। एउटा व्यक्तिगत रूपले पनि तपाईँको चाहिँ निजी लगानीकर्ताहरूलाई पनि आह्वान गर्न सकिन्छ हेर्नुहोस्। अब संसार नै तपाईँको ओपन अर्थतन्त्रमा हिँडेको हो, लगानी नभइकन र लगानीकर्ताले नाफा नभइकन तपाईँको लगानी गर्दैन हेर्नुहोस्। त्यसबाट नै तपाईँको रोजगार चाहिँ तपाईँको क्रिएसन हुने हो होइन। आज यत्रा मान्छे, करोडौँ मान्छेहरू हाम्रो बाहिर छन्। यी यावत कुराहरू चाहिँ नेपाल सरकारले विशेष गरी अहिलेको प्रधानमन्त्री बालेनले, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अथवा तपाईँको अहिले हाम्रोमा विशेष गरी देखिएका गगन थापा, यिनीहरूले चाहिँ यी कुराहरू चाहिँ तपाईँको बुझ्न जरुरी देखिन्छ कि हेर्नुहोस् होइन। किनभने एक किसिमले सरकार पक्ष र प्रतिपक्ष दलका नेताहरू बिचमा एउटा खालको समन्वयकारी भूमिका भयो भने भोलि आलो पालो तपाईँको सरकारको रूपमा तपाईँको चाहिँ जानी जनताको मत पाउने पनि यिनी दलहरूले हुन् होइन। प्रजातान्त्रिक तपाईँको शक्तिको रूपमा यिनीहरू चाहिँ तपाईँको स्थापित हुन सक्छन् आफ्नो सकारात्मक ढङ्गबाट यिनीहरूले काम गर्यो भने। यसले गर्दा यो ढङ्गबाट तपाईँको गयो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई पनि एक आपसमा मिलाएर तपाईँको के भन्दाखेरि यो सरकार र तपाईँको सरकार प्रतिपक्ष दल एउटा समन्वयकारी भूमिका निर्वाह गर्यो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई पनि तपाईँको मिलाउन सक्छन्। हेर्नुहोस्।
हवस् पण्डितजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै अर्थपूर्ण र महत्त्वपूर्ण वैचारिक कुरा भयो, एउटा निकासको सम्भावना पनि हामीले देखायौँ र आजको संवादमा विशेष गरी पुराना र नयाँ राजनीतिक शक्तिहरूको अवस्था के हो भन्ने कुरालाई पनि हामीले सूक्ष्म रूपमा यो छोटो समयमा सूक्ष्म रूपमा पर्गेल्ने प्रयास गऱ्यौँ भन्ने मलाई लाग्छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।